पेटी बढाउनु भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। यो देशमा
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउनु लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ?
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा।
पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि।
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड हो?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नु पर्छ।
होइन, सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने कि
सडक विभागको ऐन अनुसार हो त्यो।
यस्तो भएर छ भन्नु पऱ्यो। सफाइ माग्नुभन्दा अगाडि उहाँको चाहिँ कुरो यो इरर यसो यसरी इरर भयो भनेर भन्नु पऱ्यो भन्न खोजेको क्या।
होइन, तपाईँहरूले होइन के चाहिँ बुझ्नु भएन भन्दाखेरि सफाइ माग्दाखेरि नै त्यहाँ गलत देखिएन भने किन कार्यपालिका ल्याउने?
ठुलो ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, त्यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
हामी यस्तै त हो नि ब्रो, जहिले।
त अहिले पार्टी सिस्टमले काम गरिरहेछ लोकल इलेक्सनमा भने देशभरि नै स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै गाह्रो छ।
त्यही कुरा तोड्न खोज्दैछु। जस्तै उम्मेदवारी दिइसकेपछि तपाईँको गाह्रो छ, असम्भव छैन नि त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ? तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो, तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता, अनि त्यो लिएर जानुभयो, अनि तपाईँले जागिर पाउनुभयो। भनेको त्यो बेला तपाईँले यो गाह्रो छ, अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु हुँदैन थियो नि त।
पिरतीका हुन्छ नि, हामी पनि गर्छौँ आक्कल झुक्कल कहिलेकाहीँ, तर अब
ऱ्यापरहरू यार माया पिरतीको कुराहरू किन गर्दैन सिरियसली? लाइक why?
माया पिरतीको कुरा गर्ने वातावरण नै छैन नि। अब तपाईँ डेट जाने कि धुलो खाने क्या? कालो पत्रे गाडी कुदाउनलाई हो, ठेला चलाउनलाई होइन। फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त। ठेला राख्नलाई जति ठाउँ चाहिन्छ, बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने, पार्किङ गर्न दिने मिल्छ?
अनि यस्तो छ।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस् न, यसरी नै देखाउँछु।
न्यु रोडको हकमा इभेन वडा नम्बर 22 को वडा मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यस्तो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने।
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ? सक्नुभयो। अब म गर्दिनँ, अब तपाईँको सुन्छु म एकचोटि।
मेरो सुन्नुहुन्छ?
हजुर।
ओके। य य य
सही हो, सही हो, दामी।
य य।
कसलाई सम्झेर लेख्नु भएको?
सर यो मनमा नै हो सर, मनमा नै।
मनमा नै हो।
यो फेरि सर यति ट्यालेन्टेड हुनुहुन्छ कि एकदम सर, जसलाई दामी छ सर।
अनि यसको बेस्ट पार्ट चाहिँ यसको स्टोरी लाग्यो कि मलाई, स्टोरी चाहिँ राम्रो रहेछ।
हेर्नुहोस् यो फेरि कस्तो भन्दाखेरि तपाईँले जसरी यो महसुस गर्नुभयो नि, मन हुनुपर्छ सर, कनेक्सन हेर्नुहोस् सर, हेर्नुहोस् ठ्याक्कै बुझ्नु, अरूले बुझ्दैनन् सर, कहाँ हुन्छ सर यो मन।
त्यही त, ठ्याक्कै बुझियो। बुझ्दैन उहाँहरूले, बुझ्नुहुन्न। तपाईँ गलत सङ्गतमा।
रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नु
त्यो त गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी।
गाह्रो छैन। गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ म आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त, हामीले उपाय निकाल्नु पऱ्यो नि त।
टुक्रा पार्नुहुन्छ।
खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ।
ल उभिनुहोस् न, तपाईँको तर्क गर्नुहोस् न, वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज होला, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुनी तपाईँ कानुन रूपमा जानुहोस् तयार। मलाई प्रत्येक वर्ष भनेर यहाँ यो सहर बन्दैन हेर्नुहोस्।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने, म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै, देशलाई माया गर्नु।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो नि त।
सुन्दै सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु। अब त्यो माथि पानी आइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको हरेक बर्खामा जम्ने पानीलाई चाहिँ तपाईँको अहिले बोरिङ गर्दाखेरि रातो पानी आउँछ नि, फोहोर पानी आउँछ, त्यसको
बोरिङमा त फोहोर पानी आइरहेको छ नि त, रातो पानी आइरहेको छ नि, त्यसलाई कसरी हामीले चाहिँ सफा बनाउने, कसरी क्लिन गर्ने?
लेभल बढ्छ। त्यो पोखरीहरू बनाइसकेपछि त्यसको लेभल बढ्छ। अनि अहिले जुन सुक्खामा जुन खोलामा जमिरहेको फोहोर छ नि, पानी नआएर जमेको, त्यो लेभल बढेपछि, वाटर टेबल बढेपछि त्यो पानी आफै सर्लक्क बगेर जान्छ, एउटा कुरा। अर्को कुरा, बर्खामा हाम्रो बाढी आउँछ नि, त्यो बाढी किन आउँछ भन्दाखेरि सबैतिर कङ्क्रिट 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 मात्रै भयो, पानी जमाउने ठाउँ भएन भनेको एकैचोटि सबै पानी गएर खोलामा गयो भनेपछि ठाउँ ठाउँमा पोखरीहरू सानो सानो पकेट बनाइयो भने त पानी त्यहीँ सोसियो, यहाँभित्र पोखरा के अरे नदीमा आउनु पाएन नि त। भनेको सबैतिर ब्यालेन्स एउटा लेभल हुन्छ, 12 महिना एकै हिसाबको पानी बग्ने हुन्छ। त्यो पछि हाम्रो खानेपानीको समस्या त्यहाँबाट समाधान हुन्छ।
गजब बेइज्जती है।
थाहा छैन।
के
सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त खै त खै त खै त।
के त?
अरे
भएको छ। म ठ्याक्कै तपाईँ 90,835 मत ल्याउँछु भनेर तपाईँले लेखेरै हिँड्नु भएको छ।
90,835।
अघिल्लो पटक किशोरजीले जम्मा ल्याउनु भयो 18,469, विद्या सुन्दर शाक्यजीले 64,913 मत ल्याएर जित्नुभयो। यो पोलिटिक्स त बडो विचित्र छ फेरि। कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन।
गजब बेइज्जती है।
उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त, त्यही कुरा हो।
बात तो सही है।